यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका सचिवहरूलाई जनसरोकार र सार्वजनिक सेवालाई चुस्त दुस्त बनाउने लगायतका विषयमा 30 बुँदे निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिवहरूको मन्त्रालयगत विवरण सुनेपछि प्रधानमन्त्री प्रचण्डले हिजो सचिवहरूलाई निर्देशन दिनुभएको हो। उहाँले विकास खर्च कम हुनुको कारणबारे चासो राख्दै नीतिगत तहमा समस्या भए सुधारका प्रस्ताव ल्याउन सचिवहरूलाई आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहलाई सुलभ र सरल बनाउन आवश्यक नीतिगत समस्या समाधानको जिम्मा लिन आफू तयार रहेको बताउँदै नतिजामुखी कार्य सम्पादनका लागि कार्यतालिका बनाएर जुट्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। एक महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत, नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति भोग्न नहुने गरी काम गर्न निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तै अवस्था देखियो भने जिम्मेवार पदाधिकारीलाई कारवाही गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिनुभयो। भ्रष्टाचार नियन्त्रण सरकारको प्राथमिक काम हो भन्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार हुने सम्भावित निकायहरू र त्यस्ता व्यक्तिहरूका बारेमा निगरानी राख्न, मातहत कार्यालयमा भएका अनियमितताप्रति जिम्मेवार बन्न पनि सचिवहरूलाई आग्रह गर्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले विदेशबाट नेपाल फर्किँदा व्यक्तिगत प्रयोजनका लागि ल्याइएको मोबाइलका सम्बन्धमा नागरिक स्तरबाट गुनासो आएपछि त्यसलाई तत्काल सम्बोधन गर्न निर्देशन दिनुभएको छ। यसअघि नै प्रधानमन्त्रीले निर्देशन दिनुभए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीले अमेरिकाबाट नेपाल आएका एकजना नेपालीलाई मोबाइल ल्याउन रोक लगाएको समाचार सार्वजनिक भएको थियो। प्रधानमन्त्री दाहालले हिजो पुनः उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई त्यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभयो। रोजगारीका सिलसिलामा विदेश गएका नेपालीले आफूसँग फर्किँदा दुईवटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानूनी जटिलता भए त्यसलाई समेत फुकाउन प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा उहाँहरूबीच समसामयिक राजनीति, सत्ता गठबन्धन, सरकारको प्रभावकारिता लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै भेटमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच सरकारको न्यूनतम साझा कार्यक्रमबारे पनि छलफल भएको एमाले अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभएको छ। हिजै साँझ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना बीच पनि भेटवार्ता भएको छ। भेटमा राष्ट्रिय सभामा रिक्त उपाध्यक्ष तथा रिक्त एक सांसदको चुनावबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीको तेस्रो पोलिट ब्यूरो बैठकले सरकारमा जाने नजाने वा सरकारलाई समर्थन गर्ने नगर्ने विषयमा निर्णय गर्न केन्द्रीय सचिवालयलाई जिम्मा दिने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले पार्टी एकता तथा राजनैतिक मोर्चा निर्माण सम्बन्धी अधिकार पनि केन्द्रीय सचिवालयलाई दिने निर्णय गरेको छ। बैठकले तराईमा शीतलहर र उच्च पहाड़ी क्षेत्रमा बढ़ेको चिसोले जनजीवन प्रभावित भएको भन्दै राहतको व्यवस्था गर्न सरकारसँग माग गरेको पार्टीका महासचिव बेदुराम भूषालले जानकारी दिनुभयो। यसअघि बैठकमा सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले नेता कार्यकर्ताहरूलाई चित्त नबुझेका विषयमा पार्टीभित्रै छलफल गर्न निर्देशन दिनुभएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले सम्मानजनक शक्ति बाँडफाँड भए सरकारमा सहभागी हुने निर्णय गरेको छ। जसपाको हिजो सम्पन्न राजनीतिक समितिको बैठकले सम्मानजनक प्रतिनिधित्व भए सरकारमा सहभागी हुने र नभए बाहिरबाट समर्थन गर्ने निर्णय गरेको हो। जसपाका प्रवक्ता मनिष सुमनका अनुसार सरकारको नीति तथा कार्यक्रम एवं शक्ति बाँडफाँडका आधारमा सहभागी हुने, अन्यथा सरकारलाई बाहिरैबाट समर्थन गर्ने निर्णय गरेको छ। नेपाली कंग्रेसले मुख्य सचेतकमा रमेश लेखकलाई मनोनित गरेको छ। कांग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले संसदीय दलको संशोधित विधान अनुसार लेखकलाई मुख्य सचेतकमा मनोनित गर्नुभएको हो। संशोधित विधानको धारा 13 को उपधारा 1 बमोजिम उहाँलाई मुख्य सचेतकमा मनोनित गरिएको कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। लेखक कञ्चनपुर 3 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुनुहुन्छ। सवारी चालक अनुमति पत्र लिन नागरिकले भोग्नु परेका समस्या।
समस्याको समाधानका लागि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पहल थाल्नु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले हिजो एकान्त कुना स्थित यातायात कार्यालयको अनुगमन तथा निरीक्षण गर्नुभएको छ। उहाँले त्यस अवसरमा सेवाग्राहीसँग पनि अन्तर्क्रिया गर्नुभएको उहाँका स्वकीय सचिव विजय गौतमले जानकारी दिएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले कार्यालयका प्रमुख तथा कर्मचारीलाई नियम अनुसार काम गर्न निर्देशन दिँदै कुनै पनि गुनासो आए सरकारले कार्यवाही गर्ने बताउनुभयो। मिटर ब्याजी तथा ठगी विरूद्ध आवश्यक कानूनी कार्यविधिगत तथा नेपाल सरकारबाट जारी हुन सक्ने विशेष आदेश समेतको व्यवस्था सिफारिश गर्न गठित कार्यदलले हिजो उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। मिटर ब्याजबाट पीड़ित भएकाहरूको समस्या समाधान गर्न केही कानून संशोधन र थप गर्नुपर्ने आवश्यकता सहित सुझाव समेटेर प्रतिवेदन बुझाइएको गृहमन्त्री लामिछानेको सचिवालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई जनप्रिय तुल्याउन जनप्रतिनिधिले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। स्पीकर्स फोरम नेपालले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष तिमिल्सिनाले देशको आर्थिक अवस्थालाई मध्यनजर गर्दै संघ तथा प्रदेशमा मन्त्रीमण्डल सानो आकारको बनाई आर्थिक मितव्ययिता कायम गरिनुपर्नेमा जोड़ दिनुभयो। र केही दिन यता शुरू भएको शीतलहर र चिसोका कारण बाँके र बर्दिया, कैलाली लगायत पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। चिसोले बालबालिका, ज्येष्ठ नागरिक, दीर्घ बिरामी, दैनिक ज्यालादारीमा काम गर्ने मजदूरलाई सबैभन्दा बढ़ी समस्या भएको छ। चिसो बढ़ेसँगै भेरी अस्पताल नेपालगंजमा रुगाखोकी र श्वास प्रश्वासका बिरामी बढ़ेको फिजिसियन डाक्टर संकेत रिसालले बताउनुभयो। यस्तै सप्तरीमा अत्याधिक चिसो बढ़नुका साथै शीतलहर समेत चल्न थालेपछि सप्तरीमा पालिकाहरूले विद्यालय बन्द गर्न थालेका छन्। अग्निसायर कृष्णा सावरण गाउँपालिकाले एक सार्वजनिक सूचना जारी गरी पालिकामा रहेका विद्यालयहरूमा शुक्रबारसम्म 4 दिनका लागि पठन पाठन बन्द गर्ने निर्णय गरिएको शिक्षा शाखा प्रमुख योगेन्द्र प्रसाद यादवले बताउनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।